अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको चिनिया राष्ट्रपति सी जीनपीङ सँगको सम्बन्ध थप चिसिँदै गएको छ। ट्रम्पको आक्रामक भन्सार नीति मार्फत चीनलाई रोक्न अमेरिकाले विशेष योजना बनाएको अनुमान गरिएकै बेला अमेरिका र चीनबीच थप द्वन्द्व निम्तिन सक्ने आकलन गरिएको हो। निर्वाचित राष्ट्रपति ट्रम्पको आगामी जनवरी 20मा व्हाइट हाउसमा हुने पुनः प्रवेशले जो बाइडेन र सी जीनपीङको नेतृत्वमा सन् 2024मा कायम अमेरिकी चीन सम्बन्धको नाजुक स्थायित्वलाई बिथोल्ने सम्भावना प्रबल रहेको बुझिएको छ, जसले गर्दा विश्वका दुई शक्तिशाली मुलुक अमेरिका र चीनको सम्बन्ध यति बेला इतिहासकै नाजुक अवस्थामा पुगेको अनुमान गरिएको हो। यसअघि अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प नियुक्त हुँदादेखि बिस्तारै तनावको दिशातर्फ उन्मुख द्विपक्षीय सम्बन्ध झनै बिग्रँदो अवस्थामा रहेको छ। सन् 2016मा भएको अमेरिकी राष्ट्रपति निर्वाचनमा नै ट्रम्पले चीन विरोधी नीति लिएका थिए। सोही नीति कार्यान्वयन गर्दै जाँदा चीनसँगको अमेरिकाको सम्बन्ध बिग्रिएको हो। आगामी कार्यकालमा पनि ट्रम्प त्यति चिन्तित नदेखिँदा अमेरिका र चीन बीचको द्वन्द्व थप निम्तिन सक्ने आकलन गरिएको छ। ट्रम्पले नयाँ आर्थिक सम्झौताको उद्देश्यले चिनिया सामानमा नयाँ भन्सार शुल्क लागू गर्ने योजना बनाएका छन्। ट्रम्पले चुनावी अभियानमा भनेझैँ शुल्क 60% नपुगे तापनि सन् 2025 को अन्त्यसम्म दोब्बर भएर 25% पुग्ने सम्भावना प्रबल रहेको छ। यसको प्रत्युत्तरमा कमजोर आर्थिक अवस्थाका बावजुद चिनिया नेताबाट पहिलेको तुलनामा कडा प्रतिरोध गर्ने र थोरै मात्र सहमति जनाउने अपेक्षा गरिएको छ। अमेरिका चीनको सम्बन्ध चिस्याउने सबैभन्दा ठूलो कारण व्यापार युद्ध हो। अमेरिकाको सबैभन्दा ठूलो व्यापारिक सम्बन्ध रहेको चीनसँग उसको व्यापार घाटा पनि धेरै छ। त्यसैले ट्रम्पले व्यापार घाटा घटाउने नीति त्यति बेला लिएका थिए र केही कदमहरू पनि चाले, तर चीनले आफ्नो नीतिमा कुनै परिवर्तन ल्याएन। त्यसपछि सन् 2018 देखि अमेरिका र चीनले विभिन्न चरणमा एक अर्कामाथि अतिरिक्त भन्सार शुल्कहरू लगाउँदै आएका छन्। अहिलेसम्म अमेरिकाले चीनबाट आउने 5 खर्ब 50 अर्ब डलरभन्दा बढी मूल्यका चिनिया सामग्रीमा र चीनले पनि 1 खर्ब 85 अर्ब डलरभन्दा बढीका अमेरिकी सामग्रीमा अतिरिक्त भन्सार शुल्क लगाएका छन्। अमेरिका चीनबीच मानव अधिकारको विषयमा पनि विवाद रहने गरेको छ। अमेरिकाले चीनमाथि दक्षिण चीन सागरमा दादागिरी देखाउने गरेको आरोप पनि लगाएको छ। ट्रम्पले चिनिया प्रविधि कम्पनीलाई उन्नत चिप निर्यातमा प्रतिबन्ध लगाउने बाइडेनको नीति जारी राख्दा चीनले विद्युतीय गाडीका ब्याट्री र इलेक्ट्रोनिक्स जस्ता अत्यावश्यक प्रविधिको उत्पादनमा प्रयोग हुने महत्त्वपूर्ण खनिजको निर्यात सीमित गर्न सक्नेछ, जसले अमेरिकी राष्ट्रिय सुरक्षाका लागि आवश्यक आपूर्तिमा असर गर्ने प्रश्न देखिन्छ। हुन त चीन र अमेरिकाले सन् 2025मा सङ्कट होइन कि आन्तरिक नीतिमा ध्यान केन्द्रित गर्न चाहेको बुझिन्छ। चीनको उन्नति अमेरिकाका लागि हानिकारक रहने ट्रम्प र उनका समर्थकहरूको बुझाइ रहँदै आएको छ। ट्रम्पको चीनमाथि दबाव बढाउने दृढ सङ्कल्प र डगमगाउँदै गरेको अर्थतन्त्रले चीनका नेताहरूलाई विपरीत दिशातर्फ धकेल्ने अवश्य नै छ। यसबाहेक यस वर्ष अमेरिका चीन सम्बन्धलाई प्रभाव पार्न सक्नेमा ट्रम्प आफै र उनका नयाँ सल्लाहकार इलोन मस्क पर्न सक्ने आकलन समेत गरिएको छ। विशेषगरी अमेरिकाले अगाडि बढाएको इन्डो प्यासिफिक रणनीति अमेरिका र चीनबीच द्वन्द्व बढाउने अर्को कारण हो। एसिया प्यासिफिक क्षेत्रमा चीनको प्रभावलाई कम गर्ने योजनामा अमेरिका रहँदै आएको छ भने चीनले पनि आफ्नो Belt and Road Initiative BRI परियोजनालाई जवाफ दिन एमसीसी परियोजना ल्याएको आरोप अमेरिकामाथि लगाउँदै आएको छ। अमेरिकी राष्ट्रपति निर्वाचनमा नै चीन विरोधी नीति लिएका ट्रम्पको आगामी कार्यकालमा चीनसँगको सम्बन्ध कस्तो रहला त्यो भने भविष्यले नै देखाउनेछ। अर्जुन नेपाल, काठमाडौँ।